योपालि के त्यस्तो के कारणले फरक बनाउँछ, एकदमै धेरै समर्थकहरूलाई खुसी रोमाञ्चित बनाउने कुरा अथवा टिमहरूलाई नै त्यस्तो केही स्पेसल प्लान छ?
अब स्पेसल प्लान त हेर्नु, अब हामी जहिले पनि ओपनिङमा हाम्रो एउटा कोही न कोही आर्टिस्ट त ल्याउँछौँ ल्याउँछौँ हामी। त्यो अब कुन आर्टिस्ट हुनुहुन्छ, अब will be announcing सुन। त्यो बाहेक पनि होपफुली है, I don't want to, म पहिले नै धेरै कुरा भन्न चाहन्न होइन, because sometimes things don't work out. मैले लास्ट टाइम त्यो अनुभव गरेँ होइन, त्यही भएर there should be some exciting announcements along the way.
भनेपछि हामीले यसरी बुझ्दा हुन्छ, कोही बाहिरको एउटा स्टार प्लेयर आउन सक्नुहुन्छ यो सिजनमा?
यस, त्यो कुरा चाहिँ नि हामीले लास्ट इयर पनि we had promised है। सो यो
अलिकति खेलाडीको नाम नभने पनि यसो प्रोफाइल त भनिदिनुहोस् न, कुन लेभलको खेलाडी, कुन देशको, अहिलेसम्म कुरा भएको नाम रिभिल नगर्नुहोस्।
सो हामी हेर्नु, त्यो चाहिँ दुई तिनवटा प्लेयर्ससँग कुरा गर्दैछौँ होइन। सो हाम्रो लक्ष्य चाहिँ नि फाइनलसम्ममा एउटा प्लेयर चाहिँ नि, and all yeah retired players were big names once upon a time, very very iconic players होइन। सो उहाँहरू दुई तिनजनासँग कुरा भइरहेछ, तर उहाँहरूमध्ये hopefully if everything works out एकजना चाहिँ नि हामी ल्याउँछौँ होला।
ल्याउनुहुन्छ। त्यो चान्सेस चाहिँ कति हाई छ? यहाँले भनेअनुसार त अब अलमोस्ट आउनु नै हुन्छ जस्तो फिल भइरहेछ मलाई, होइन?
चान्सेस अब हेर्नु, लास्ट टाइम पनि मलाई यस्तो अब डिडियर ड्रग्बा है, उहाँ हामीले लास्ट टाइम पनि अनाउन्स गऱ्यौँ होइन, उहाँसँग हाम्रो सबै कुरा राम्रै भएको थियो, तर एउटा पर्सनल सर्कमस्टान्सले गरेर होइन उहाँ आउन सक्नु भएन। सो उहाँसँग नि हाम्रो कुरा यो सिजनमा, because last इयरकै कन्टिन्युसन भएर उहाँले चाहिँ नि नेक्स्ट सिजनमा ट्राई गर्नेछु भनेर भन्नुभएको थियो। सो उहाँसँग नि कुरा भइरहेछ, तर उहाँ बाहेक अरू दुई तिनजनासँग पनि योपालि चाहिँ नि हामीले एउटा ब्याकअप जस्तो होइन, त्यही भएर दुई तिनजना अरू प्लेयर्ससँग नि कुरा गरिरहनु भएको छ।
हजुर
अब उहाँहरूको कस्तो हुँदो रहेछ भने डेट्स मिल्न एकदम गाह्रो, फेरि हाम्रो टुर्नामेन्ट पनि धेरै लामो छैन होइन।
हजुर।
सो उहाँहरू एक दुई दिनको लागि यहाँ जसरी भए पनि नेपाल कसरी ल्याउँ भनेर हामी चाहिँ नि डिस्कसन्समा छौँ अहिले।